स्प्रिङ बुट युज गरेर कसरी फर्म भ्यालिडेसन गर्ने। आज चाहिँ म कसरी स्प्रिङ बुट युज गरेर फर्म भ्यालिडेसन गर्ने भनेर देखाउन गइरहेको छु। यो ट्युटोरियलमा अगाडि बढ्नुभन्दा अगाडि चाहिँ हामीले प्रिभियस भिडियोमा चाहिँ स्प्रिङ बुट युज गरेर कसरी फर्म डेटा सर्भरमा रिट्राइभ गर्ने र त्यसलाई कसरी अरू पेजमा त्यो इन्फर्मेसन पुस गर्ने भनेर हेरेको थियौँ। हामी त्यही प्रोजेक्टलाई यो ट्युटोरियलमा नै कन्टिन्यू गर्ने भएको हुनाले यदि त्यो प्रोजेक्ट या त्यो भिडियो हेरेको छैन भने चाहिँ I will suggest you guys to go ahead and watch that video and get ready with the project. त्यसपछि त्यो प्रोजेक्ट कम्प्लिट भइसकेपछि मात्र यो भिडियोलाई कन्टिन्यू गर्न सजेस्ट गर्छु र म चाहिँ प्रिभियस भिडियोको लिङ्क चाहिँ यो भिडियोको टपमा दिनेछु र त्यो लिङ्क युज गरेर पनि हामी प्रिभियस भिडियोमा जान सक्छौँ। So without any delay, let's get started with the tutorial. अब आएर हामी हाम्रो वर्क स्पेसमा जाउँ र वर्क स्पेसभित्र मैले चाहिँ मेरो प्रिभियस प्रोजेक्ट नेपाली कोड ल्याब्स भन्ने फोल्डरभित्र गरेको थिएँ, त्यसैले म नेपाली कोड ल्याब्सभित्र जाँदैछु। त्यसपछि आएर स्प्रिङ बुट कोर्सेसभित्र गइरहेको छु र यो हामीले प्रिभियस भिडियोमा गरेको प्रोजेक्टलाई कपी गरेर यहाँ पेस्ट गरिरहेको छु र यसलाई रिनेम गरेर फर्म भ्यालिडेसन भन्ने नाम दिइरहेको छु। अब यति गरिसकेपछि इन्टेलिजेलाई खोलौँ। इन्टेलिजे खुलिसकेपछि अब यो ओपन बटनलाई क्लिक गरौँ। त्यसपछि आएर अब हाम्रो वर्क स्पेसमा नेभिगेट गरौँ। त्यसपछि यो फर्म भ्यालिडेसन भन्ने प्रोजेक्टलाई क्लिक गरौँ र यो pom.xml लाई क्लिक गरेर ओपन क्लिक गरौँ। त्यसपछि ओपन एज प्रोजेक्ट क्लिक गरौँ। यसरी हाम्रो प्रोजेक्ट इन्टेलिजेमा खुलिसकेको छ। त्यसपछि आएर यो pom.xml लाई खोलौँ र यहाँ हामीले के गर्नुपर्छ भने हाम्रो स्प्रिङ बुट प्रोजेक्टमा फर्म भ्यालिडेसन लाइब्रेरीलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि अब ब्राउजरमा जाउँ। यसरी ब्राउजरमा आएर हामी start.spring.io मा जाउँ र त्यसपछि आएर यो मेभन बटनलाई क्लिक गरौँ, किनभने हाम्रो प्रोजेक्ट मेभनमा बिल्ड गरेको छौँ। त्यसपछि आएर एड डिपेन्डेन्सीमा जाउँ र भ्यालिडेसन टाइप गरौँ। यसरी भ्यालिडेसन टाइप गरिसकेपछि यो फर्स्ट अप्सनलाई सेलेक्ट गरौँ र यति गरिसकेपछि अब आएर यो एक्सप्लोर भन्ने बटनलाई क्लिक गरौँ। त्यसपछि आएर हामीले यहाँ डिपेन्डेन्सीमा देख्न सक्छौँ ग्रुप आइडी org.spring.boot भन्ने छ भने artifact ID spring boot starter validation भन्ने छ। सो यसलाई हामी कपी गरेर हाम्रो प्रोजेक्टमा पेस्ट गरौँ। यति गरिसकेपछि यो कपी गरेको डिपेन्डेन्सीलाई यो लोकेसनमा आएर पेस्ट गरौँ। यसरी पेस्ट गरिसकेपछि यो मेभनको रिफ्रेस बटनलाई क्लिक गरौँ। यदि त्यो बटन देखिएन भने चाहिँ यो मेभनमा क्लिक गरेर यो रिफ्रेस बटनलाई क्लिक गर्यो भने चाहिँ हामीले नयाँ एड गरेको डिपेन्डेन्सीलाई हाम्रो प्रोजेक्टमा डाउनलोड गरिदिन्छ। सो यति गरिसकेपछि यो pom.xml लाई क्लोज गरौँ। त्यसपछि आएर सोर्स मेन जावा र सोर्स मेन जावाभित्र हामी com.nepalicodelabs.formhandling भन्ने प्याकेजभित्र गएर यो मोडल भन्ने प्याकेजलाई खोलौँ र यो युजर भन्ने क्लासलाई खोलौँ। सो यति गरिसकेपछि म अलिकति फर्मेटिङ मिलाउन गइरहेको छु। यो माथिको मेथडहरूलाई कट गरेर यसलाई तल पेस्ट गरिदिइरहेको छु। त्यसपछि आएर यो नेमको माथि @notnull भन्ने एनोटेसन युज गरिरहेको छु। त्यसपछि आएर साइज भन्ने एनोटेसन युज गरिरहेको छु र साइजभित्र चाहिँ म यसरी साइज भन्ने एनोटेसन डिफाइन गरिसकेपछि त्यसभित्र चाहिँ म मिनिमम लेन्थ, यो नेमको लेन्थ चाहिँ 2 हुनुपर्छ भने म्याक्सिमम 16 क्यारेक्टरसम्मको लेन्थ हुनुपर्छ भनेर डिफाइन गरेको छु। त्यसै गरी अब यो इमेलको अगाडि पनि हामी not null annotation हालौँ। त्यसको लागि @notnull भन्ने एनोटेसन युज गरौँ र त्यसपछि एडिसनल्ली @email भनेर एनोटेसन एड गरौँ। यसरी @email भन्ने एनोटेसन एड गरिसकेपछि यसले इमेल भ्यालिडेसन गर्छ र not null check गर्छ भने माथिको फिल्डमा चाहिँ हाम्रो not null check गर्छ र साइज मिनिमम 2 र म्याक्सिमम 16 हुनुपर्छ भनेर चेक गर्छ। अब यति गरिसकेपछि अब हामी हाम्रो कन्ट्रोलरमा आउँ। कन्ट्रोलरमा आउनको लागि यो कन्ट्रोलर भन्ने प्याकेजभित्र गएर युजर कन्ट्रोलर भन्ने क्लासलाई खोलौँ। त्यसपछि यो कन्ट्रोलर क्लासमा आइसकेपछि यो युजरको अगाडि हामीले @valid annotation राख्नुपर्छ र यो @valid एनोटेसनले चाहिँ हाम्रो युजरभित्र भएको एनोटेसनहरूलाई एक्टिभेट गराइदिन्छ र हाम्रो रिक्वेस्ट आउँदाखेरि यो हामीले डिफाइन गरेको भ्यालिडेसन भ्यालिड हो कि होइन भनेर चेक गर्छ। त्यसपछि आएर हाम्रो भ्यालिडेसन एक्टिभ भइसकेको छ र भ्यालिडेसन फेल पनि हुनसक्छ, सक्सेस पनि हुनसक्छ। सक्सेस भएको केसमा हामीले रिक्वेस्टलाई फरवर्ड जान दिन्छौँ भने फेलियरको केसमा चाहिँ हामीले इरोर मेसेजहरू रेस्पोन्स ब्याक गर्नुपर्ने हुन्छ र त्यो ह्यान्डल गर्नको लागि हामीले एउटा हेल्पर क्लास युज गर्छौँ। त्यो हेल्पर क्लासले चाहिँ हाम्रो फर्म भ्यालिडेसनमा भएको इरोरहरूलाई क्याप्चर गर्छ र त्यसलाई म्यानिपुलेट गर्न हेल्प गर्छ। त्यसको लागि अब यसरी यो बाइन्डिङ रिजल्ट भन्ने क्लास हेल्पर क्लासले चाहिँ हाम्रो भ्यालिडेसन फेल भएको या सक्सेस भएको रिजल्ट क्याप्चर गर्छ र त्यो रिजल्ट युज गरेर हामी इरोर भएको केसमा के गर्ने या सक्सेस भएको केसमा के गर्ने भनेर प्रोग्रामेटिकली लोजिकहरू डिराइभ गर्न सक्छौँ। अब यति गरिसकेपछि यो मेथडभित्र आउँ। यसरी यो मेथडभित्र आइसकेपछि हामीले के भनेको छौँ भने if binding रिजल्टमा चाहिँ केही एरोर छ या भ्यालिडेसन एरोर छ भने चाहिँ अगाडि बढ्नु साटो हाम्रो पुरानै गेट युजर फर्ममा रिडाइरेक्ट हो भनेर हामीले डिफाइन गरेको छौँ। यसरी अब हाम्रो रिक्वेस्ट आउँछ र फर्म भ्यालिडेसन एक्टिभेट हुन्छ र फर्म भ्यालिडेसन एक्टिभेट भइसकेपछि त्यसको रिजल्ट फेलियर छ कि पास छ भनेर यो बाइन्डिङ रिजल्टमा सेट हुन्छ र यो बाइन्डिङ रिजल्टभित्र हाम्रो इरोर छ भने चाहिँ हामी अगाडि बढ्नु साटो पुरानै फर्ममा रिटर्न ब्याक हुन्छौँ र हामीले युजरलाई चाहेको इन्फर्मेसनहरू दिन्छौँ। यसरी हाम्रो फर्ममा हामी रिडाइरेक्ट भइसकेपछि फर्ममा हामीले इरोर मेसेज देखाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले फर्ममा केही मोडिफिकेसन गर्नुपर्ने हुन्छ। अब फर्मतिर जाउँ। त्यसको लागि यो रिसोर्सेसमा क्लिक गरौँ, त्यसपछि यो टेम्प्लेट्समा क्लिक गरौँ र गेट युजर फर्मलाई ओपन गरौँ। र यो फर्म ओपन भइसकेपछि यो इनपुटको ठ्याक्कै तल एउटा h3 tag define गरौँ र यो h3 ट्यागभित्र चाहिँ हामी थाइमलिफको एट्रिब्युट युज गर्न गइरहेको छौँ। मैले चाहिँ यो रङ प्लेसमा यो कोडलाई टाइप गरेछु। यसलाई अब कपी गरौँ र यसलाई अब हाम्रो नेम इनपुटको तल पेस्ट गरौँ। र यति गरिसकेपछि अब यो इमेल इनपुटको मुनि आएर यसको नेममा चाहिँ इमेल टाइप गरौँ। सो यसरी हामीले h3 ट्यागभित्र दुईटा थाइमलिफको एट्रिब्युट युज गरेको छौँ। th if भनेर इफ हाम्रो फिल्डहरूमा चाहिँ इरोर छ र त्यो इरोर चाहिँ इमेलसँग रिलेटेड इरोर छ भने चाहिँ यो फिल्ड डिस्प्ले गर भनेर हामीले इन्स्ट्रक्सन दिएको छौँ र त्यो इरोर मेसेज के आएको छ भनेर यहाँ डिस्प्ले गर भनेर हामीले इन्स्ट्रक्सन दिएको छौँ। त्यसै गरी यो नेम फिल्डमा पनि हामीले त्यस्तै गरेको छौँ। th if गरेर if error छ र इरोर चाहिँ नेम फिल्डमा छ भने चाहिँ यो ब्लक h3 ब्लकलाई डिस्प्ले गर र यो h3 ब्लकमा चाहिँ हाम्रो नेमसँग रिलेटेड इरोर मेसेज प्रिन्ट गर भनेर हामीले इन्स्ट्रक्सन दिएको छौँ। यति गरिसकेपछि यो फाइललाई सेभ गरौँ र हाम्रो प्रोजेक्टलाई रन गरौँ। यसरी हाम्रो प्रोजेक्ट स्टार्ट भइसकेको छ। अब ब्राउजरमा जाउँ र ब्राउजरमा गएर localhost:8080/get user form भनेर इन्टर गरौँ र हाम्रो फर्म यसरी देख्न सक्छौँ। र यसरी हाम्रो फर्म लोड भइसकेपछि यो सबमिट बटन क्लिक गरौँ र यहाँ हामीले देख्न सक्छौँ size must be between 2 and 16 भनेर दिएको छ। त्यसपछि आएर म यहाँ आफ्नो नेम दिन्छु र यसलाई सबमिट गर्छु र हाम्रो फर्म सबमिट भएको छ। फेरि यो रजिस्टर एगेनमा क्लिक गरौँ र यहाँ आएर आफ्नो नेम दिउँ र यहाँ जस्ट ऱ्यान्डम टेक्स्ट हानेर सबमिट गरौँ। त्यसपछि यहाँ हामीले एरर मेसेज देख्छौँ must be a well formed email address भनेर र हाम्रो इमेलमा चाहिँ हामीले एम्टी सबमिट गर्दा पनि सबमिट भइरहेको छ। इन्स्टेड अफ नल यहाँ चाहिँ केही एम्टी ब्ल्याङ्क स्ट्रिङ गइरहेको छ, सो that त्यो हाम्रो भ्यालिडेसनले यसलाई क्याच गरिरहेको छैन। अब हामी त्यसलाई पनि करेक्ट गर्न गइरहेको छौँ, बट हाम्रो इमेल भ्यालिडेसन चाहिँ प्रपरली भइरहेको छ। अब त्यो करेक्ट गर्नको लागि हामीले फेरि यहाँ आएर त्यसपछि आएर हामीले यो इमेल फिल्डलाई not blank भनेर एनोटेट गरेको छौँ र एप्लिकेसनलाई रिस्टार्ट गरौँ। त्यसपछि ब्याक टु ब्राउजर आउँ र यसलाई रिफ्रेस गरौँ। अब बल्ल हाम्रो मस्ट not be blank भनेर इरोर आएको छ र अब हामीले यसमा एउटा भ्यालिड इमेल एड्रेस हाल्यौँ भने चाहिँ यो सक्सेसफुल्ली सबमिट हुन्छ। सो यसरी हामीले हाम्रो एप्लिकेसनमा फर्म भ्यालिडेसन इम्प्लिमेन्ट गरेको छौँ। यदि हामीलाई चाहिँ अरू डिफ्रेन्ट भ्यालिडेसन चाहिएको छ र के के भ्यालिडेसन एभाइलेबल छ भनेर हेर्ने हो भने चाहिँ यो नट ब्ल्याङ्कलाई कन्ट्रोल थिचेर क्लिक गरौँ र यसरी एउटा not blank भन्ने इन्टरफेस खुल्छ र यो टार्गेट बटन क्लिक गरौँ र यहाँ हामीले देख्न सक्छौँ कन्सट्रेन्टहरू के के छ, not blank, not negative or zero, negative, min, max, future or present, email address, digit, यी सबै भ्यालिडेसनहरू चाहिँ हामीले युज गर्न सक्छौँ। प्याटर्न म्याच गर्ने भ्यालिडेसनहरू युज गर्न सक्छौँ र यो सबै हाम्रो एनोटेसन हो र यो एनोटेसन हामीले हाम्रो क्लासमा युज गर्न सक्छौँ। सो यसरी हामीले स्प्रिङ बुट युज गरेर कसरी फर्म भ्यालिडेसन गर्ने भनेर पनि हेऱ्यौँ। यदि तपाईँहरूलाई केही क्वेसन छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र म त्यसको एन्सर दिने नै छु। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। Okay guys, and I will see you in next video.